यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली टिपिकल भाषामा हाम्रो शरीरलाई भन्छन् आङ। आङ के आङ? नेपाली टिपिकल भाषामा हाम्रो शरीरलाई भन्छन् आङ। उहाँको नाम त बखत भयो, उहाँको नाम हो फुर्साङ। ओके,
ओए अघि मेरो कान्छीलाई किन जिस्का?
को हो त? तिम्रो कान्छी कति चिटिक्क परेर बसेछ होइन? के जिस्काउनु हुन्न? राम्रो केटीलाई हेर्दैन कसैले पनि हो?
अनि राम्रो भयो भन्दामा जिस्काइहाल्नुपर्छ, एक्लै देखे जिस्काइहाल्नुपर्छ तिमीलाई।
तिमीलाई थाहा छैन आँखा लोभी मन पापी भनेको?
कामै तिम्रो त्यही हो।
का फाइटिङ गर्नुहुन्छ तपाईँ?
तपाईँ गर्नुहुन्छ सिङ्गल सिङ्गल भिड्ने?
गर्नुहुन्छ? मैले फेरि तपाईँलाई होइन आलु हुन्छ नि जुन पोट्याटो, त्यसलाई काटेर एउटा किमा बनाउँछ नि, त्यसरी बनाउनु पर्छ।
टमाटर हुन्छ नि टमाटर, त्यसलाई पिच्याएर चटनी बनाएर खाइदिन्छु।
हजुर, वाह सही हो।
मन पर्दैन भने जा भनिदिए हुन्छ, मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोती अर्कैलाई ला भनिदिए हुन्छ। म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी विष किनी खा भनिदिए हुन्छ, एक सिसी विष किनी खा भनिदिए हुन्छ।
वाह वाह वाह
हामी कोठामा राख्छौँ सुत्नलाई तखत, हामी कोठामा राख्छौँ सुत्नलाई तखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत।
वाह वाह।
वाह, अलिक सेलिब्रेटीवाला फिल, धेरैजना नजिक हुन खोज्ने होइन, राम्रो राम्रो कुराहरू गरेर बोल्न खोज्ने, अनि त्यही भएर धेरै डिफ्रेन्ट मतलब।
जवाब फर्काउनु
र पहिल्यैबाट जस मलाई चाहिँ कस्तो भन्दाखेरि अलिक एक्स्ट्रा बन्ने हुन्छ नि, कस्तो भन्दाखेरि अरूले अलिक एट्र्याक्ट गर्ने हुन्छ नि, अब कस्तो भन्दाखेरि अब राम्रै काम गरेर भनौँ न। र मेरो सानैबाट त्यस्तो सोचाइ थियो, अरूभन्दा अलिक डिफ्रेन्ट भएर हिँड्ने।
छैन, अस्ति भिडियो हेरेको थिएँ, त्यति बेला चाहिँ अलि डर लागेको थियो, तर आज चाहिँ त्यति लागेन, हल्का फुल्का।
एकचोटि हातमा छोएर आफ्नो डरलाई टाढा भगाउनु न त। भयो, कुल हुनुहुन्छ?
हस्,
के भन्नुहुन्छ उहाँको लुक्स हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
अचम्म लाग्यो। अब जताततै सुनै सुन होइन, चाँदी छ, अब जे होस् राम्रो छ।
के छ तपाईँको छैन योजना यस्तो अलिकति म पनि यताउता कानसान छेडौँ नाकसाक यताउता लगाउने त्यस्तो छैन?
अब त्यस्तो मलाई इन्ट्रेस्टै लाग्दैन।
आफ्नो इन्ट्रेस्टको कुरा।
कतिले भन्छन् होइन, साथीभाइ सबैले भन्छन् कानसान छेडो टपसप हाल भनेर, मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन कि टपसप हाल्न, त्यही भएर कान पनि छेडेको छैन, त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
आज
म कस्तो मान्छे भन्दाखेरि पनि अब गलत काम त मैले अब त्यो गरिसकेँ, त्यो एउटा मेरो मिस्टेक भनौँ होइन। तर म कस्तो मान्छे भन्दा नि होइन, म मिल्छु होइन, सबैसँग मिल्छु, हाँस्छु होइन। म
ओके, तपाईँले देखिसक्नु भएको छ, अघि नै हामीले उहाँहरूको इन्ट्रोड्युस गराइसकेका छौँ। आउनुहोस् दुवैजनालाई फेरि एकचोटि टाइम्स खबर नेपाल र हाम्रो टिभी एचडीमा स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद सबैलाई, नमस्ते।
सुरुमा मैले फुर्साङजीबाट सुरु गरेँ। के छ, के गरी बित्दैछ आजभोलिको दिनहरू?
दिनहरू त्यही त हो नि, अब इन्टरभ्यू अनि त्यही सर्ट मुभीहरूको लागि अनि हुन्छ नि त त्यो अब सामाजिक कामहरू जति पनि छ नि त्यसकै लागि नै अब जस्ट सोचिरहेको छु, गरिरहेको छु होइन। दिन चाहिँ त्यसरी नै बितिरहेको छ।
यो भन्छ नि भाइरल हुनुको मजा धेरै हुन्छ अरे, हजुरलाई कस्तो लाग्छ यो भाइरल भइसकेपछिको दिन र भाइरल नहुँदाको दिनमा कम्पेरिजन गर्दा के पाउनुभयो तपाईँले?
मैले कस्तो भन्दाखेरि पनि अब नहुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि अब जुन मैले लुक्स गरेको थिएँ नि, त्यो लुक्सहरू चाहिँ अलिक कतिपयले अलिक एक्सेप्ट गर्थेन क्या, अलिक नराम्रो सोच्ने त्यो टाइपको हुन्थ्यो। जब भाइरल भएपछि चाहिँ कस्तो भन्दा नि आफूलाई आफूलाई कस्तो भन्दा नि अलिक सेलिब्रेटीवाला फिल, धेरैजना नजिक हुन खोज्ने होइन, राम्रो राम्रो कुराहरू गरेर बोल्न खोज्ने, अनि त्यही भएर धेरै डिफ्रेन्ट मतलब आकाश पातालको पनि फरक छ होइन। र अहिले पनि भोगिरहेको छु, जसरी भाइरल भएर हजुरहरू इन्टरभ्यू लिनु भएको छ होइन, खुसी पनि लागिरहेको छ होइन।
यही त हो एउटा एचिभ भनेको होइन त भाइरल भइसकेपछिको।
हो,
अनि यो जब लुक्सको कुरा निकाल्नुभयो, लुक्स यस्तो लुक्स बनाउने तपाईँलाई सोच चाहिँ कसरी र कहिले आयो कि यो लुक्स चाहिँ कसरी बनाउनु भयो?
कहिले र कसरी भन्दाखेरि पनि अब लगभग त्यही 6-7 महिना भयो होला मैले यो लुक्स गरेँ होइन। र पहिल्यैबाट जस मलाई चाहिँ कस्तो भन्दाखेरि पनि अलिक एक्स्ट्रा बन्ने हुन्छ नि, कस्तो भन्दाखेरि अरूले अलिक एट्र्याक्ट गर्ने हुन्छ नि, अब कस्तो भन्दाखेरि अब राम्रै काम गरेर भनौँ न। र मेरो सानैबाट त्यस्तो सोचाइ थियो, अरूभन्दा अलिक डिफ्रेन्ट भएर हिँड्ने, र त्यस कारणले गर्दा गर्दा नै आफू अब हुन्छ नि अब सोखले गरेको चिज हो यो होइन। र अहिले आएर चाहिँ कस्तो भन्छ सबैजनाले मन पराउनु भएको छ होइन, खुसी पनि लागेको छ होइन। र कस्तो भन्दाखेरि पनि आफूले आफूलाई यो अब यस्तो लुक्समा लिएर होइन जतिले पनि मन पराउनु भएको छ, तर त्यो लुक्सभन्दा पनि अब मान्छेको एउटा हुन्छ नि राम्रो कामहरू, एउटा ब्याकग्राउन्डमा जुन पास्टको कुराहरू हुन्छ नि, त्यो कुराहरूले पनि कति मान्छेहरूले जस मलाई माया गर्नु भएको छ कि होइन। लुक्स त ठिकै छ होइन, रफ नै छ होइन, यो सोखले नै गरे हो। तर अहिले कस्तो भन्दाखेरि पनि यो लुक्सलाई अझ पनि अब यसरी नै साथ निरन्तर होइन, अझैभन्दा अलिकति डिफ्रेन्ट लुक्स लिएर होइन, र त्यसमाथि पनि अलिक राम्रो राम्रो कामहरू गरेर त्यसरी सोचेको चाहिँ छु मैले होइन। अब के हुन्छ।
हेरौँ के हुन्छ। बखतजी, डर त लागेको छैन नि?
छैन, अस्ति भिडियो हेरेको थिएँ, त्यति बेला चाहिँ अलि डर लागेको थियो, तर आज चाहिँ त्यति लागेन, हल्का फुल्का।
एकचोटि हातमा छोएर आफ्नो डरलाई टाढा भगाउनु न त। भयो, कुल हुनुहुन्छ?
हस्,
के भन्नुहुन्छ उहाँको लुक्स हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
अचम्म लाग्यो अब जताततै सुनै सुन होइन, अब चाँदी छ, अब जे होस् राम्रो।
के छ तपाईँको छैन योजना यस्तो अलिकति म पनि यताउता कानसान छेडौँ नाकसाक यताउता लगाउने त्यस्तो छैन?
अब त्यस्तो मलाई इन्ट्रेस्टै लाग्दैन।
आफ्नो इन्ट्रेस्टको कुरा।
कतिले भन्छन् होइन, साथीभाइ सबैले भन्छन् कानसान छेडो टपसप हाल भनेर, मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन कि टपसप हाल्न, त्यही भएर कान पनि छेडेको छैन, त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
आज फुर्साङजीसँग बसिरहँदाखेरि एउटा चिजमा केही भन्नु पर्यो उहाँलाई भनेपछि हजुर के भन्नुहुन्छ? जुनसुकै चिजमा पनि उहाँको लुक्स वाइजको कुरा गर्नुहुन्छ, उहाँ मिलनसार हुनुहुन्छ, जसरी अघि आउने बित्तिकै बोल्नुभयो होइन, हरेक कुरा हेर्दा एउटा कुरो के भन्नुहुन्छ?
मिलनसार हँसिलो हुनुहुन्छ।
मिलनसार हँसिलो हुनुहुन्छ, खुब मन पर्यो त्यसो भए हो।
मन पर्यो, मन।
अनि हाम्रो फुर्साङजीलाई मैले सोधेँ, अहिले एकजना काठमाडौँमा पनि हुनुहुन्छ नि सुन मान्छे भनेर 22 मुन्द्रा 22वटा ठाउँमा सुन लगाउनु भएको छ, 22 मुन्द्रे सुभाष दाई हुनुहुन्छ नि, भेट भएको छ उहाँसँग?
भेट चाहिँ भएको छैन र मैले कति इन्टरभ्यूहरू उहाँको हेरिराख्नु भएको छ होइन, राम्रो पनि लाग्छ। जे होस् एउटा तामाङ पनि हो होइन, र उहाँले पनि कति कुराहरू चाहिँ अलिकति नै अलिक एक्स्ट्रा नै गर्नुभएको छ होइन। उमेरले एजेडै भए पनि जे होस् लुक्सले गर्दा चाहिँ अलिकति भाइरल पनि भएको छ उहाँ होइन। र हाम्रो कस्तो भन्दाखेरि पनि जे होस् हिजो भर्खर कुरा पनि भएको हो होइन, कस्तो डाइरेक्टली चाहिँ कुरा भएन कि उहाँले अब ट्याटु हान्ने प्लानिङ गर्नुभएको रहेछ, अनि त्यो ट्याटु चाहिँ अब मेरै हातबाट हान्ने भनेर होइन, त्यो कुराहरू चाहिँ भइरहेको छ होइन। अब जे होस् उहाँको बारेमा पनि धेरै कुराहरू सुनेको छु, जसरी अब मिडियाहरू आएर इन्टरभ्यू लिनुहुन्छ नि, जस मैले उहाँको बारेमा जस राम्रो कुरा भन्दा पनि उसको लुक्स चाहिँ जस मलाई युनिक लाग्छ कि, त्यही भएर पनि अलिकति नजिक हुन मन लागेको।
ठिक छ, त्यो पनि भयो। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने यो बमजनहरूले देशै खान लागेको हो कि जस्तो पनि लाग्छ मलाई कता कता। धेरै भाइरल हुनुहुन्छ कि बमजनहरू, जस्तै रामबहादुर बमजनको कुरा गरौँ, बाबाको कुरा गरौँ, एउटा तपाईँ भइहाल्नुभयो, फुर्साङ बमजन भइहाल्नुभयो, सुभाष दाई पनि अब लामा भए पनि पर्नुहुन्छ होइन।
लामा तामाङमै पर्नु उहाँ पनि, सही हो।
के विचार छ, अझै पनि कति दिनसम्म राज गर्ने हो यो बमजनहरूले?
यो यस्तो हुन्छ तपाईँको, अब जातकै कुरा गर्ने हो भने त अब यसरी गर्न नहुने हो होइन, तर पनि प्रायः अब यही जातकोले अलिकति राम्रो राम्रो कामहरू जति पनि भाइरल भएको चाहिँ प्रायः तामाङ नै हुनुहुन्छ नि त। अनि त्यो सोचले गर्दाखेरि मान्छेको कन्सेप्टमा चाहिँ कस्तो भन्दा नि अब के गर्न खोजिरहेको छ होइन, र जातमा चाहिँ नजाउँ होला, तर पनि अब बोमजनले नै गर्न खोजेको भनेर चाहिँ होइन, त्यो एउटा कोइन्सिडेन्स हो होइन। जसरी कि म भाइरल हुन्छु भनेर मैले सोचेको पनि त थिइनँ नि त, त्यो भनेको त्यो एउटा प्लानिङै गरेको थिइनँ कि, जसरी भयो। अहिले चाहिँ कस्तो भन्दा अब बोमजन बोमजन हुन्छ यही कुराहरू जसरी तपाईँले मलाई सोध्नु भएको छ नि, त्यो कुराहरू जस आफूलाई पनि लाग्छ कि एउटा तामाङ भएपछि छुट्टै फिल हुने कि, तपाईँको फ्यानहरू पनि कति हुन्छ, अनि म पनि बमजन हो भन्छ होइन, अनि आफ्नै नजिक जस्तो लाग्ने कि। त्यो खासै यो जातभातमा चाहिँ मैले यसरी सोच्नु भएको छैन।
ठिक छ, दर्शकहरूलाई मैले यो पनि जानकारी दिएँ, अन्यथा नलिनु होला। यो प्रसङ्गमा निक्लेको एउटा कुरा हो जुन चाहिँ अहिले जोडिएको छ। जस्तै अब बमजनहरू धेरै भाइरल हुनुहुन्छ, त्यो विषयमा मात्रै जोडिएको कुरा हो। यो जातपातको कुरा पक्कै पनि हामीले उठाएका पनि छैनौँ। जात हाम्रो लागि सबै बराबर हो, समान हुनुहुन्छ, सबै हाम्रो लागि एउटै हो, होइन त? अब के छ भावी योजना?
मेरो भावी योजना अब कस्तो भन्दाखेरि पनि अब अहिले मुभीमा पनि हल्का अफर आइरहेको छ होइन, र मेरो मेन भावी भन्दा पनि मेरो आफ्नै पास्टको एउटा छुट्टै स्टोरी छ होइन। सायद मैले विगतको इन्टरभ्यूहरूमा पनि कतिचोटि भनिसक्यो, सायद अहिले पनि भन्दाखेरि प्रायःले अब कति भने होला भन्छ होइन, तर मैले त्यो कुराहरू भन्नैपर्छ किनकि त्यो एउटा ड्रग्सको बारेमा हो होइन। किनकि त्यो चिजले मैले युज गरेर मेरो लाइफै चेन्ज भयो नि त, किनकि मेरो लेफ्ट खुट्टा चल्दैन, राम्रोसँग हिँड्न मिल्दैन होइन। र कस्तो भन्दा पनि अब मैले जति दुःख भोगेँ, कस्तो भन्दा त्यो एउटा एडिक्टको पारा हुन्छ नि तपाईँको, त्यतिखेर अब फ्यामिलीदेखि लिएर अब हर रिलेटिभदेखि लिएर होइन म तिरस्कृत भएको थियो होइन। त्यसमाथि पनि आफ्नै शरीरले पनि अपाङ्ग भएको छु। र मेन कुरा के भन्दा पनि अब से नो टु ड्रग्स होइन, मेरो जति पनि अब यो ड्रग्समा लागेको जति पनि युवाहरूलाई चाहिँ कस्तो भन्दाखेरि पनि म अब मैले जसरी लाइफ बिताएँ होइन, म जुन हुन्छ नि एउटा कष्टमा एउटा मृत्युको मुखमा पुगेर पनि आएर यसरी अब दुनियाँको अगाडि यो लुक्स लिएर म भाइरल त भयो होइन। र कतिले यो पनि सोच्नुहुन्छ होला कि अब लुक्स यस्तो छ होइन, ह्याबिट कस्तो हुन्छ होला भनेर त्यो सोध्छ होला होइन। कतिले मलाई भन्छ पनि होइन, बाहिरी लुक्स देखेर गेटअप हुन्छ नि एउटा जज गर्छ होइन। र मेरो मेन भन्न खोजेको चाहिँ अब ड्रग्सको बारेमा नै हो। र मेरो भावी योजनाहरू कस्तो भन्दा एउटा संस्था युनियन खोलेर होइन, जति पनि ड्रग्समा लागेको जति पनि युवा जति पनि छन् नि उहाँहरूले चाहिँ एउटा राम्रो एउटा मोटिभेसन टाइपको एउटा राम्रो सामाजिक कामहरूमा हुन्छ नि यसरी संलग्न भएर गर्ने, त्यो चाहिँ मेरो फ्युचर प्लानिङ छ होइन। त्यही हो, अब म्युजिक भिडियो अब प्लस यो मुभी अनि यो त भइरहेको छ होइन। अब जस सोच चाहिँ त्यही छ मेरो। हजुर,
भनेपछि एउटा फुर्साङ बमजन देखाइमा अलिकति डरलाग्दो हुनुहुन्छ, कोही पनि डराउनुहुन्छ पक्कै पनि होइन, तर भित्र मनदेखि रियल आत्मादेखि चाहिँ फुर्साङ बमजन कस्तो मान्छे?
म कस्तो मान्छे भन्दाखेरि पनि अब गलत काम त मैले अब त्यो गरिसकेँ, त्यो एउटा मेरो मिस्टेक भनौँ होइन। तर म कस्तो मान्छे भन्दा नि होइन, म मिल्छु होइन, सबैसँग मिल्छु, हाँस्छु होइन। म अब हुन्छ नि जुन टाइपको मान्छेहरूसँग बोल्दाखेरि पनि म त्यही अनुसार ढल्केर बोलिदिन्छु कि। जसरी उहाँलाई मैले भेट्नुभयो एउटा कुरो, उहाँ एउटा भाइरल हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर जे जस्तो भए पनि अब साथी जसरी नै भेट्नुभयो होइन, काठमाडौँबाट आउनु भएको छ होइन।
र त्यो कुराले गर्दाखेरि पनि मलाई आफूले आफूलाई कस्तो भन्दा एउटा गुड बोय त सबैले भन्छ होइन, म राम्रै नै हो त भन्छ होइन, हो कि भन्नु। तर म चाहिँ कस्तो भन्दाखेरि पनि अलिकति अब अलिक चाँडो घुलमिल हुने होइन, र अब राम्रै कुराहरू सोचेर अघि बढ्ने हुन्छ नि, अब त्यस्तो त्यस्तो क्यारेक्टरको नै हो होइन। अब नराम्रो कुराहरू भन्न थाल्यो भने त अब धेरै नै हुन्छ होइन।
ठिकै छ।
त्यही त।
फेरि पनि अहिले तपाईँसँग प्रसङ्ग जोडिनेछ। उहाँको सायरी सुन्नु भएको छ, उहाँ त खतरा सायरी हान्नुहुन्छ,
अँ, मैले सुने हो होइन, अब लाइभ।
सुन्न चाहनुहुन्छ आज? अब भिडियोमा हेर्नुभयो, आज तपाईँ सामुन्ने हुनुहुन्छ भने पक्कै पनि यो अवसर त बारम्बार आउनेवाला त छैन।
अँ, एकदम आउँदैन हजुर।
बखतजी सुरु गर्नुहोस् अब। त्यसो भए भिडियोमा चाहिँ धेरै हेर्नु भएको रहेछ, आज रियलमा तपाईँले सुन्न चाहनुहुन्छ भने आज के जान्छ ल, पुरानै भए पनि जाओस्।
हुन्छ पुरानो अब आफ्नो नामबाट सुरु गरौँ होइन।
ओके हुन्छ।
हामी कोठामा राख्छौँ सुत्नलाई तखत, हामी कोठामा राख्छौँ सुत्नलाई तखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत।
वाह वाह, जवाब फर्काउन सक्नुहुन्छ?
वाह, जवाफ कसरी फर्काउँ भन्दाखेरि पनि अब मलाई त्यसरी नै सायरीमा डुबेर त भन्न आउँदैन है, अलिक गाह्रो नै पर्छ होला होइन।
नेपाली टिपिकल भाषामा हाम्रो शरीरलाई भन्छन् आङ। आङ के आङ, नेपाली टिपिकल भाषामा हाम्रो शरीरलाई भन्छन् आङ। उहाँको नाम त बखत भयो, उहाँको नाम हो फुर्साङ।
खुर्साङ।
ओके, मैले उहाँको रिप्लाई गरिदिएँ है त।
सही।
अर्को जाओस् फेरि,
अर्को के भनौँ त,
पुरानै 20 ल
भन्नु न हजुरलाई मनमा लागेको कुरा होइन।
अनि हो।
मन पर्दैन भने जा भनिदिए हुन्छ, मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी विष किनी खा भनिदिए हुन्छ, एक सिसी विष किनी खा भनिदिए हुन्छ।
वाह वाह वाह, विष खाने दिन नआओस् है त। ओके, आउँदैन, ठिक छ नि होइन, राम्रो भएको छ।
आउँदैन त्यस्तो,
आउनु पनि नपर्छ होइन,
हो, अनि अब एउटा अब दुवैजनालाई आज सँगै भेटिसकेपछि म एउटा अर्को अवसर पनि पक्कै पनि चुकाउँदिनँ। अब अभिनयमा तपाईँ पनि लागि परिराख्नु भएको छ, गर्दै पनि हुनुहुन्छ, उहाँले पनि गर्दै हुनुहुन्छ, लागि परिराख्नु भएको छ। दुवैको फ्युचर एकदम ब्राइट छ, सबैले भन्नै पर्दैन, यो क्वेसन पनि होइन, र ब्राइट हुने पनि छ पक्कै पनि। अब यो सिचुएसनमा केही न केही अलिकति तामझाम त हुनपर्छ कि, जरुरी लाग्छ मलाई। त्यसको लागि अलिकति केही डायलग डेलिभरीहरू गरेर यसो धर्काइ के अरे थर्काइ सर्काइ पाउने हो कि के छ, यसो गरौँ न त एउटा केही रमाइलो के गरौँ बखतजी?
होइन मिल्छ, हुन्छ।
भन्नु न तपाईँ त्यही गरौँ।
ठिक छ, अब आफ्नो हिसाबमा कुरो गर्नु। अब एउटा भनौँ न एउटा रमाइलो जसलाई पनि मजाक नै सम्झिनु होला। आज साथीभाइसँगै बसिसकेपछि एउटा इन्टरभ्यू भनेको नै एउटा रमाइलो त हो, रमाइलो तपाईँलाई दर्शकहरूलाई बोर फिलिङ नलागोस् भनेर चाहिँ केही कुरोहरू सोध्नुहोस्, अथवा एउटा केही सिचुएसन कस्तो दिउँ भन्दा मानौँ कुनै पनि कुरामा एउटा के सिचुएसन दिउँ भन्दा सोचौँ त के छ तपाईँले सोच्नुभएको ठ्याक्कै यतिखेर गर्न सक्ने मिल्ने,
मिल्न सक्ने त धेरै नै छ होइन।
एउटा नर्मली भन्नु त
नर्मली कसरी भन्दाखेरि पनि अलिकति आकस भएर बोल्ने हो र हुन्छ नि,
हुन्छ, त्यो गरौँ न।
हुन्छ जे हुन्छ।
तपाईँ पनि आवेशमा, उहाँ पनि आवेशमा, अघि भएको थियो
जसरी हाम्रो सुरुमा त्यस्तो भइरहेको थियो नि त, अब त्यही पाराले गर्ने।
अब चाहिँ के गर्ने त्यो भन्नु न।
अब कुन टपिक्समा गर्ने भन्दाखेरि पनि होइन, वाद विवाद त गरौँ, तर एउटा सही शब्दले उच्चारण गरेर हुन्छ नि, तपाईँको यो नर्मली त्यो भाषा नबोलौँ होइन,
गरौँ तर म नगरौँ रेस्पेक्टमा।
रेस्पेक्टमा गरौँ होइन, मिल्छ र?
ओके हुन्छ, मिल्छ।
मिल्छ।
टपिक्स के राखौँ त?
टपिक्स त्यही राखौँ न, अघिकै कुरा राखिदिउँ। उहाँले तपाईँले भन्नु न, मेरो कान्छीलाई किन जिस्का तपाईँले? मैले जिस्काएको हो? मैले त चिन्दै नचिनेर पो त मैले जिस्काएको त नि। तपाईँको हो भन्ने थाहा भइदियो म टाढेबाट हो प्रतिभाजी के छ खबर भनेर आउँथेँ भनेर त्यस्तो त्यस्तोको कुरामा तपाईँ चाहिँ झगड्नु अनि त्यस्तो नबोल्नु न आवेशमा भनेर उहाँले जवाब फर्काइहाल्नुहुन्छ नि नर्मली त हो नि। हुन्छ,
हुन्छ।
हुन्छ।
ओके ल सुरु गर्नु तपाईँबाट।
ओए अघि मेरो कान्छीलाई किन जिस्का?
को हो त? तिम्रो कान्छी कति चिटिक्क परेर बसेछ होइन, के जिस्काउनु हुन्न? राम्रो केटीलाई हेर्दैन कसैले पनि हो?
अनि राम्रो भयो भन्दामा जिस्काइहाल्नुपर्छ, एक्लै देखे जिस्काइहाल्नुपर्छ तिमीलाई?
तिमीलाई थाहा छैन आँखा लोभी मन पापी भनेको?
कामै तिम्रो त्यही हो, केटीहरूलाई जिस्काउने बस्ने।
कामै त्यो होइन। राम्रो छ त नि, तिम्रो वाइफ राम्रो छ त मैले के गरौँ?
राम्रो भए के भयो त नि?
तिमी को हो र खास? मलाई चिनेछौ?
छैन।
छैन नि,
मलाई चिनेको छ तपाईँले?
मलाई चिन्नु पनि छैन। मलाई चिन्नु भएको छ त?
मलाई पनि चिन्नु छैन तपाईँलाई।
ठिकै छ, चिन्नु भएको छैन भने ठिकै छैन, तर तपाईँको वाइफ धेरै राम्रो हुनुहुन्छ होइन, म रेस्पेक्ट दिएर कुरा गर्ने हुन्छ।
राम्रो भयो भन्दामा नि जसलाई पनि हेरेर हुन्छ, जिस्काएर हुन्छ।
के गरौँ? फाइटिङ गर्नुहुन्छ तपाईँ?
तपाईँ गर्नुहुन्छ सिङ्गल सिङ्गल भिड्ने?
गर्नुहुन्छ? मैले फेरि तपाईँलाई होइन, आलु हुन्छ नि जुन पोट्याटो, त्यसलाई काटेर एउटा किमा बनाउँछ नि, त्यसरी बनाउनु हजुर।
टमाटर हुन्छ नि टमाटर, त्यसलाई पिच्याएर चटनी बनाएर खाइदिन्छु।
वाह, सही है,
छोटा बम बडा धमाका भनेको यही हो कि।
एकदम सही है।
दुवैको बबाल कमेडी मजा आयो ल, रमाइलो लाग्यो, खुसी लाग्यो, अहिले चाहिँ आनन्द आयो।
ठिक छ नि। अनि अभिनयमा आजभोलि कतिको व्यस्त हुनुहुन्छ, के छ अब त्यसको बारेमा पनि भनिदिनुहोस्।
अभिनय भन्दाखेरि पनि यस्तै नै हो होइन। अब खास मेन त अब अभिनय गर्छु भनेर म त्यसरी लागेको पनि रहेको छैन होइन। मैले भनिसकेँ हजुरलाई एउटा अफर हो होइन, त्यो अफरमा अब कसरी अभिनय गर्दा फिट हुन्छ होइन सोचिरहेको छु होइन। अब गर्ने भन्दाखेरि पनि अब कस्तो भन्दा अपकमिङ प्लानिङहरू त त्यो कस्तो भन्दा आउने प्लानिङ हो होइन। र मेरो खास त्यो भन्दाखेरि पनि अहिले ट्याटु लाइनमै लागिरहेको छु होइन, किनकि मेरो साथी पनि हुनुहुन्छ सुभाष छेत्री, जसरी पहिलो इन्टरभ्यूबाट हामी भाइरल भएको थियो नि त, जति पनि मेरो गेटअपहरू यहाँ थियो नि त उहाँको आफ्नै कन्सेप्टले गरे हो होइन। त्यही भएर अब प्लानिङहरू अब यो मुभीकै लागि भनेर चाहिँ अहिले मैले त्यसो सोचेको चाहिँ छैन।
अब एउटा कुरा आज खुलाइदिनु, जति लगाउनु भएको छ यो सुनहरू कति खर्च गर्नु भएको छ?
यो सुन होइन है, किन यो एउटा पलिस गरे हो। र मलाई कस्तो भन्दा सुन होइन भन्दाखेरि पनि मलाई अड लाग्दैन, किनकि एउटा मेरो एउटा नयाँ एउटा हुन्छ नि, तपाईँले जस्तो भन्यो एउटा टिपिकल भन्यो नि, यो पनि त्यस्तै टाइपको हो। जुन यसरी मैले यहाँ रिङ लाउनु भएको छ, यो मारवाडी हो होइन। तपाईँको यो जति पनि ओल्ड म्यान हुन्छ नि, जुनियर हजुरआमा उहाँले लाउनुहुन्छ, यो त सब लोप भएको जस्तो हो नि त यो, हो कि भन्नु न।
लोप नै भइसक्यो हो,
अलि एक्स्ट्रा छ होइन, त्यसले सुनै लाउनुपर्छ भन्ने चाहिँ छैन, तर यसलाई मेन्टेन गर्न चाहिँ धेरै गाह्रो नै हुन्छ, किनकि तपाईँको सानो सानो चिजहरू जोड्ने हो र नर्मली यो डेडलकमै लाउने चिज पनि होइन नि त। त्यही भएर एकदम गाह्रो नै हुन्छ, गरिरहेको छु भनौँ न।
गरिराख्नु भएको छ।
हजुर,
यो खाना खाँदा यताउता अप्ठ्यारो त लाग्दैन नि? अब
धेरै अप्ठ्यारो हुन्छ र बारम्बार मैले अब यही क्वेसन सोधिरहँदाखेरि एन्सर पनि अप्ठ्यारो त हुन्छ भन्छ होइन। तर कस्तो भन्दा म खान्छु होइन, नखाने होइन, तर कस्तो भन्दाखेरि पनि खाँदाखेरि जसरी अब नर्मल मान्छेले खान्छ नि त्यो टाइपले चाहिँ मैले खान मिल्दैन होइन। अनि त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ आफूलाई पनि कस्तो हुन्छ नि, कस्तो लाग्छ कि मैले के गरिरहेको छु, म आफूलाई अप्ठ्यारो भइरहेको छु। हर चिजहरू के तपाईँको नर्मल कामहरू पनि छ नि, मैले गर्दाखेरि एकदम पेन हुने, जति पनि दुखाइ छ होइन, त्यो चाहिँ मैले भोगिरहेको छु होइन। तर अप्ठ्यारो भए पनि खाइरहेको छु नै। हजुर, बाँच्नु
खानुपर्छ बाँच्नको लागि। अब अन्तिम अन्तिम चरणमा छौँ। आजसम्म तपाईँले एउटा नबिर्सने क्षण जुन चाहिँ तपाईँको लुक्सबाट कोही मान्छे एकदम तर्सिनु भएको छ, एउटा चाहिँ यो चाहिँ म कहिले पनि भुल्दिनँ है भनेर कुनै याद छ तपाईँलाई त्यस्तो भएको?
धेरै नै छ होइन, त्यही त धेरै नै छ।
एउटा मात्रै भन्नु।
तर मेरो लागि चाहिँ त्यो बेलामा होइन, जस मैले एउटा भनौँ न बिर्सिन नसक्ने एउटा मुमेन्ट हुन्छ नि, एउटा मेमोरी चाहिँ त्यो हो। किनकि म एउटा कस्तो भन्दा योभन्दा लगभग 3-4 महिना अगाडि नै हो, म यसरी भाइरल नहुँदाखेरि नै म काठमाडौँ गएको थिएँ। काठमाडौँमा ठ्याक्कै तपाईँको यो हुन्छ नि यो कालीमाटीमा म रोड मात्रै क्रस गरिरहेको थियो जेब्रा क्रसिङबाट, एउटा केटी स्कुटीमा आइरहेको थियो होइन, उहाँ चाहिँ कस्तो भन्दा मलाई हेर्दा हेर्दै ट्राफिकले हान्नुभयो क्या। अनि त्यहाँ कस्तो भन्दाखेरि मलाई रोकेर पनि बोलाउनेसम्म भएको थियो होइन, उहाँलाई हेर्दाखेरि यस्तो भएको भनेर अलिकति विवाद पनि भएको थियो क्या। त्यो चाहिँ मैले सायद बिर्सिनु होला मेरो लुक्सको कारणले गर्दाखेरि त्यो भएको। तर अरू अरू चाहिँ डराउने त्यो त अब धेरै छ, भाग्ने रुने धेरै नै छ, तर त्यो चाहिँ म बिर्सिन सक्दिनँ है। हजुर,
ठिक छ, धेरै धेरै धन्यवाद फुर्साङजी, तपाईँले अलिकति भए पनि छोटो समय हामीले छुट्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है।
म पनि तपाईँहरूलाई एकदम मनैदेखि नै आभारी चाहन्छु, किनकि हाम्रो बखत विष्टजी हुनुहुन्छ, किनकि उहाँ पनि भाइरल नै हुनुभएको हो होइन, र उहाँको विगतको इन्टरभ्यूहरू मैले हेरिरहेको, र अहिले कस्तो भन्दा आफूसँग लाइभ बसेर यसरी इन्टरभ्यू गर्दा होइन एउटा मजा पनि आइरहेछ र कुराहरू पनि सेयर गर्न पाइरहेछ, हो किन भन्नु न। त्यही भएर मेरो लास्टमा कुरा मेन के भन्दाखेरि पनि अब ठिकै छ, उहाँ मलाई भेट्न आउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ होइन, उहाँ पनि अब भाइरल भएर अब आउने अपकमिङ प्लानिङहरूमा गरिरहनु भएको छ, सायद खेल्नुहुन्छ या होइन, हाम्रो सेकेन्ड भेट पनि हुन्छ होला सायद होइन। तर कस्तो भन्दाखेरि पनि अब मैले भन्ने खास कारण चाहिँ के भन्दाखेरि पनि मेरो मेन ड्रग्सको बारेमा नै हो होइन। म यही कुरालाई हर इन्टरभ्यूमा भन्छु कि चाहे सुन्नेले त्यो कान पाक्दा पाक्दा नसुन्नुहोस् होइन, र मेरो मेन भनेको नै यही नै हो, से नो टु ड्रग्स होइन। सायद मेरो स्टोरी त पहिला पनि मैले भनिसकेँ होइन, त्यो चाहिँ नखानु होइन। र भन्न पनि चाहन्छु, किनकि म 6 महिनासम्म हस्पिटलमा त्यसरी मृत्युको मुखमा पुगेको थिएँ नि त। सायद यो कुराहरू हजुरलाई पनि थाहा छैन होला होइन, किनकि मेरो लेफ्ट खुट्टा पनि चल्दैन अहिले, किनकि म प्रत्येक इन्टरभ्यूमा मैले बारम्बार भन्छु कि म भोलि मर्छु या आज मर्छु थाहा नै हुन्न कि, किनकि मेरो स्थिति त्यस्तै छ नि त। अनि त्यही भएर यो प्रब्लमहरू चाहिँ एउटा ड्रग्सले गर्दाखेरि भएको हो होइन। र यो चिजमा चाहिँ कस्तो भन्दा मैले जति पनि गुमाएँ आफ्नो माया गर्ने फ्यामिलीदेखि लिएर होइन, र हजुरले वाइफ पनि भन्नुभएको थियो होइन, त्यो कुरालाई पनि म भन्छु, किनकि अहिले हामी कस्तो भन्दाखेरि सँगै बस्ने प्लानिङ छ होइन, र उहाँले पनि पहिला अब यसरी खाँदाखेरि पनि अलिक हुन्छ नि, त्यो एउटा मैले माया पाएको थिइनँ कि, सुन्नु न है। हुन त अब हजुर ड्रग्स लाइनमा लाग्नु भएको छैन, तर पनि मैले तपाईँ जस्तै माया गर्ने छ नि, तपाईँको वाइफ हुनुहुन्छ नि, हो त्यस्तै मैले गुमाएको हो नि त।
छैन।
त्यही भएर मैले चाहिँ अब आउने केटाहरूलाई जति पनि ड्रग्समा लागेको छ नि उहाँहरूलाई चाहिँ नखानु भन्नु होइन, हो किन भन्नु न। त्यो खाएर मैले धेरै गुमाएँ, किन अरूले पनि गुमाउने, मैले पाउने पीडा अरूले नभोगोस् भनेर हो कि। र सायद तपाईँले पनि यो कुराहरू भन्न मिल्छ होइन, हो किन भन्नु न।
मिल्छ।
खास मेन त त्यही नै हो होइन, त्यही नै हो।
त्यही भन्न चाहन्छु। ओके बखतजी, ठिक छ, तपाईँले पनि उहाँले भनेअनुसार अहिले कुलतमा लाग्ने भनेको एउटा प्यासन जस्तै भइसकेको छ।
प्यासनै भइसक्यो।
अर्काको देखासेखीले ओहो यो गरेपछि मान्छे ठुलो बनिँदो रहेछ, अरू डराउँदो रहेछन् भन्ने पनि एउटा मनमा लाग्दो रहेछ र त्यो मान्छे त्यतातिर आकर्षित भइरहेको छ।
लाग्छ हो।
यो विषयमा पनि तपाईँ केही भनिदिनु नि त।
अब उहाँको सोच चाहिँ राम्रो हो होइन, अब त्यस्तोमा चाहिँ नफसौँ। अब गाह्रो हुन्छ जिन्दगी कटाउन होइन। अब मृत्यु र के भन्छन् त्यो मृत्युको
ठिकै छ, म हजुर
धारमा भनौँ न, जस्तो बाँच्नुपर्छ, नगर्नु होला, नगर्नु होला।
ओके, यो चाहिँ नगर्नु होला, यो नखानु होला, युज नगर्नु होला। Okay, thank you so much फुर्साङजी। तपाईँले सोच्नुभएको, तपाईँले आँट्नुभएका अपकमिङ तपाईँका प्रोजेक्टहरू, तपाईँले जे सोच्नु भएको छ त्यो पक्कै पनि तपाईँले पाउनुहुनेछ र तपाईँले भनेको बाटोमा पक्कै पनि दर्शकहरूले यदि तपाईँमा पनि त्यस्तो कुलतमा लाग्ने कोही साथीहरू छ भने उसलाई पनि पक्कै एकचोटि यो इन्टरभ्यू देखाइदिनु होला। यो इन्टरभ्यूले पनि धेरै फरक पार्न सक्छ उहाँको जीवनमा, पर्सनल जीवनमा।
हो,
यति भन्दै तपाईँले सोचेका सबै काम पुरा हुन्, बखतजीको पनि पुरा होस्, तपाईँको पनि पुरा होस्। यति भन्दै बिदा माग्छु। हस् त, thank you so much.
ठिकै हुन्छ,
धन्यवाद।
हस्, thank you.
thank you होइन।